छठ पर्वको मुख्य दिन आज व्रतालुले साँझ अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिँदै। फागुन 21 गतेको निर्वाचनलाई अनुष्ठानका रूपमा ग्रहण गर्न प्रधानमन्त्री कार्कीको आग्रह। चुनाव मार्फत एकता प्रदर्शन गर्न राष्ट्रपति पौडेलको आह्वान। अमेरिका र चीनबीच व्यापार सम्झौताको ढाँचामा सहमति। यो साताको अन्त्यमा राष्ट्रपति ट्रम्प र सीबीच वार्ता हुने। र इंग्लिश प्रिमियर लीग फुटबलमा आर्सनलसँग क्रिस्टल प्यालेस पराजित। एल क्लासिकोमा बार्सिलोना विरुद्ध रियलको रोमाञ्चक जित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र पूजनी। समाचार अब विस्तारमा।
छठ पर्वको मुख्य दिन आज साँझ अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी विधिपूर्वक अर्घ दिइँदैछ। बिहानै स्नान गरी दिनभर निर्जल व्रत बसेका व्रतालुले बेलुकी अस्ताउँदो सूर्यलाई अर्घ दिने गर्छन्। कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाइने सूर्यदेवको आराधना, उपासना र पूजाको यो पर्व शनिबारदेखि सुरु भएको हो। छठ पर्वमा व्रत गरे दुःख र दरिद्रताबाट मुक्त पाइन्छ भन्ने जनविश्वास छ। यसमा झुप्पा झुप्पा फलहरू चढाउँदा सूर्य देवता प्रसन्न भई व्रतालुका कुटुम्बसहित सबै सन्तानको भलो हुन्छ भन्ने मान्यता पनि छ। छठमा सूर्य, जल र पृथ्वीप्रति श्रद्धा गर्दै छठी माताको पूजा अर्चना र व्रत गरी रातभर खोला, पोखरी तथा ताल तलैयाको किनारमा जागराम बसी धुमधाम एवं हर्षोल्लासका साथ यो पर्व मनाउने चलन छ। षष्ठीका दिन रातभर जागा बसी कार्तिक शुक्ल सप्तमीका दिन बिहान उदाउँदो सूर्यलाई पूजा आराधना गरी विधिपूर्वक अर्घ दिएपछि यो पर्व समापन हुन्छ। कार्तिक शुक्ल पक्षमा विधिपूर्वक सूर्यको पूजा आराधना गरी अर्घ दिएमा चर्म अर्थात् छाला रोग लाग्दैन भन्ने धार्मिक विश्वास छ।
यसैबीच 2046 साल अघि तराईको सीमित क्षेत्रमा मनाइने छठले अहिले राष्ट्रिय स्वरूप ग्रहण गरेको छ। 2046 सालदेखि सरकारले यो पर्वका अवसरमा मुलुकभर सार्वजनिक विदा दिँदै आएको छ। छठ पर्वका लागि तराईसँगै राजधानीको गुहेश्वरीको गौरीघाट क्षेत्र, कमल पोखरी लगायत बागमती, नक्खु र विष्णुमती लगायत नदी किनारमा सजावट गरिएको छ। छठका व्रतालुले कार्तिक शुक्ल चतुर्थीदेखि नै चोखो खानपान गरी शुद्ध भएर बस्ने गर्छन्। केही व्रतालुले भने कोजाग्रत पूर्णिमाको भोलिपल्ट अर्थात् कार्तिक कृष्ण प्रतिपदादेखि लसुन, प्याज लगायत तामसी खाद्य पदार्थ नखाई चोखो अर्थात् सात्विक भोजन गरेर बस्छन्। त्यसैले यो पर्व अत्यन्तै पवित्र भएर मनाउने चाडका रूपमा स्थापित भएको छ।
प्रधानमन्त्री सुशीला कार्कीले आगामी फागुन 21 गते हुन लागेको निर्वाचनलाई राष्ट्रिय अनुष्ठानका रूपमा ग्रहण गर्न आह्वान गर्नुभएको छ। प्रधानमन्त्री कार्कीले छठ पर्वको अवसरमा शुभकामना सन्देश जारी गर्दै निर्वाचनलाई सफल बनाउन सबै पक्षलाई आग्रह गर्नुभएको हो। शुभकामना सन्देशमा भनिएको छ, आगामी निर्वाचनलाई पनि एक राष्ट्रिय अनुष्ठानका रूपमा ग्रहण गरी त्यसमा सहभागी हुन र सफल बनाउन सबै पक्षलाई आह्वान गर्दछु। जेनजी आन्दोलनपछि उत्पन्न परिस्थितिलाई सामान्यीकरण गर्दै आउँदो फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्न सबै पक्षले परिस्थितिको संवेदनशीलता र आआफ्नो जिम्मेवारीको बोध गर्दै जुट्नुपर्ने बेला भएको सन्देशमा उल्लेख छ। त्यस्तै राष्ट्रपति रामचन्द्र पौडेलले शुभकामना व्यक्त गर्दै नेपालीको राष्ट्रिय एकतालाई थप सुदृढ बनाउन छठ पर्वले प्रेरणा दिने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले समाजमा विद्यमान वर्गीय, जातीय, लैङ्गिक लगायत सबै प्रकारका विभेद, कुरीति एवं विसङ्गतिको अन्त्य गरी सम्पूर्ण नेपालीमा राष्ट्रिय एकता अभिवृद्धि गर्न, मौलिक संस्कृतिको संरक्षण तथा सम्वर्धन गर्न र आपसी सद्भाव थप सुदृढ पार्न छठले प्रेरणा प्रदान गर्ने विश्वास व्यक्त गर्नुभयो।
निर्वाचनको तयारी र शान्ति सुरक्षाबारे जानकारी लिन अन्तरिम सरकारका तीनजना मन्त्री आज मध्य प्रदेश जाँदैछन्। छठको अवसर पारेर जनकपुर जान लागेका मन्त्रीहरूले तराईको शान्ति सुरक्षा र निर्वाचनको तयारीका बारेमा जानकारी लिने बताइएको छ। गृहमन्त्री ओमप्रकाश अर्याल, उद्योग र कानून मन्त्री अनिल कुमार सिन्हा, युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ता र गृह सचिव रामेश्वर दंगाल सहितको टोलीले सुरक्षा निकायका विभिन्न कार्यालयको अवलोकन, सरकारी कार्यालयका प्रमुखहरूसँग अन्तर्क्रिया तथा छठ सम्बन्धी कार्यक्रममा पनि सहभागी हुने बताइएको छ। मन्त्रीहरूको टोली भोलि मात्र काठमाडौँ फर्किनेछ।
मुलुकका उच्च पहाडी तथा हिमाली भेगका अबका केही दिन वर्षा र हिमपातको सम्भावना छ। आगामी शुक्रबारसम्म ती स्थानमा मध्यम वर्षा र हिमपातको सम्भावना रहेको हो। बंगालको खाडी र अरब सागरमा बनेको न्यून चापीय प्रणालीका कारण आगामी शुक्रबारसम्म नेपालमा वर्षा र हिमपात गराउने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा साधारणतया आंशिक बदली तथा बाँकी तराई भूभागमा आंशिक बदली रहनेछ। मौसम पूर्वानुमान महाशाखाका अनुसार सबै प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना छ। मौसममा देखिएको परिवर्तनसँगै सरकारले हिमाली तथा उच्च पहाडी क्षेत्रको यात्रामा निस्कनु अघि जल तथा मौसम विज्ञान विभागबाट जारी हुने मौसम पूर्वानुमानको बारेमा आवश्यक जानकारी लिन आग्रह समेत गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले पदयात्रामा जानु पूर्व पूर्व सूचना एवं अलर्टबारे जानकारी लिन, लेक लाग्ने जोखिमबारे जानकारी प्राप्त गर्न आग्रह गरेको हो। यस्तै पदयात्राका लागि आवश्यक पूर्व तयारी गर्न एवं लेक लागिहालेमा यात्रा रोकी तलतिर झरेर उपचार प्रक्रियामा लाग्न एवं एक्लै यात्रामा ननिस्कन समेत अनुरोध गरिएको छ।
नेकपा एमालेका नेता योगेश भट्टराईले राजनीतिको प्राकृतिक बाटोलाई नरोक्न चेतावनी दिनुभएको छ। छठ पर्वको अवसरमा भिडियो मार्फत शुभकामना सन्देश दिँदै उहाँले प्रकृतिलाई थुन्दा आउने विध्वंस जस्तै राजनीतिलाई रोक्न खोजिए ठूलो विटण्डा निम्तिने बताउनु भएको हो। भिडियोमा नेता भट्टराईले जसरी प्रकृतिलाई थुनेर छेकेर विध्वंस आइरहेका छन्, त्यसरी राजनीतिलाई थुन्न र छेक्न खोजिए राजनीतिमा पनि ठूलो वितण्डा आउने उल्लेख गर्नुभएको छ। नेता भट्टराईले गत भदौमा भएको जेनजी आन्दोलनको माग र चाहनालाई कसैले पनि रोक्न नहुने भन्दै सोही बमोजिम पार्टी परिवर्तन हुनुपर्ने बताउनु भएको छ। पार्टीभित्र नेतृत्व परिवर्तनको माग उठाउँदै आउनुभएका भट्टराईले जेनजी आन्दोलनको घटनाबाट पाठ सिक्नु नखोजिए दुर्घटना बेहोर्नु पर्नेतर्फ नेतृत्वलाई सचेत गराउनु भएको हो।
घरायसी विवादका क्रममा बाबुले गोली हान्दा छोराको मृत्यु भएको छ। पाँचथरको मिक्लाजुङ 8 भदौरीका 52 वर्षीय बखत सिंह लिम्बूले भरुवा बन्दुक पड्काउँदा 17 वर्षीय छोरा सफलको मृत्यु भएको। मादक पदार्थ सेवन गरेका लिम्बूले हिजो दिउँसो छोरालाई घर नजिकै बारीमा गोली प्रहार गरेको जिल्ला प्रहरी कार्यालय पाँचथरले जनाएको छ। बन्दुकको गोलीले 17 वर्षीय छोरा सफलको छाती, कुम र कञ्चटसहित शरीरका विभिन्न भागमा गोली लागेको थियो। सफलको घटनास्थलमै मृत्यु भएको स्थानीयले जनाएका छन्। हत्याको जानकारी पाउन साथ खटेको प्रहरी टोलीले बखत सिंहलाई पक्राउ गर्नुका साथै बन्दुक नियन्त्रणमा लिएको छ।
नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग निर्माण गर्ने ठेकेदार कम्पनीले क्षतिपूर्ति स्वरूप 3 अर्ब 25 करोड़ रकमको माग दावी गरेको छ। सम्झौता अनुसारको डिजाइनमा फरक परेकाले बढी काम गर्नुपर्दा विभिन्न माग राख्दै स्थानीयले गरेका पटक पटक अवरोधले काम रोक्नुपर्दा सयौं कामदार र उपकरण बेरोजगार बसेको तथा डलरको मूल्य बढेको भन्दै निर्माण कम्पनीले क्षतिपूर्ति मागेको हो। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग निर्माण आयोजनाका प्रमुख सौजन्य नेपालले सम्झौता अनुसार सुरुङ मार्गको भित्ता खन्ने र त्यसको सपोर्टिङ प्रक्रिया लगायतको काम सम्झौताभन्दा बढी र थप काम गर्नु परेको तथा स्थानीय अवरोधका कारण जनशक्ति तथा उपकरणले काम गर्न नपाउँदा क्षति पुगेको उल्लेख गर्नुभयो। उहाँका अनुसार निर्माण कम्पनीले आयोजनाको डिस्प्युट बोर्डमा लिखित क्षतिपूर्ति दावी गरेको हो। आयोजना निर्माणका क्रममा पहिलो पक्ष नेपाल सरकार र दोस्रो पक्ष निर्माण कम्पनीबीच कुनै विवाद उत्पन्न भएमा त्यसको समाधानका लागि तेस्रो पक्ष स्वतन्त्र पक्षका रूपमा 3 सदस्यीय डिस्प्युट बोर्ड गठन गरिएको हो। सो बोर्डमा 2 जना नेपाली र 1 जना बेलायती नागरिक विज्ञका रूपमा छन्।
लुम्बिनी प्रदेश सरकारले प्रदेश गौरवका रूपमा सुरु गरेको रामपुर कपुरकोट सडक 6 वर्ष पूरा हुँदासम्म सकिएको छैन। सरकारले आर्थिक वर्ष 2076-77 पाल्पाको रामपुरदेखि पश्चिम उत्तर रोल्पाको जिनावाङ जोड्ने 290 किलोमिटर सडकलाई प्रदेश गौरवको आयोजनामा राखेर निर्माण सुरु गरे पनि बजेट र अपनत्व अभावले अलपत्र परेको हो। त्यसयता 5 जना मुख्यमन्त्री फेरिए पनि सो सडकको काम करिब 50% माथि पुगेको छैन। भौतिक पूर्वाधार विकास मन्त्रालयका सचिव भीमार्जुन पाण्डेका अनुसार 4 जिल्लामा 8 चरणमा काम थालेको सडक आवश्यक रकम अभावले समस्या देखिएको बताउनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। व्यापार बैठक अघि अमेरिका र चीनले सम्भावित व्यापार सम्झौताको ढाँचामा सहमति जनाएका छन्। यस हप्ताको अन्तमा दुई मुलुकबीच ट्यारिफ विवादलाई लिएर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र चिनिया समकक्षी सी जिनपिङ बीच व्यापार सम्झौता हुन लागेको हो। सो वार्ता पूर्व व्यापार सम्झौताको फ्रेमवर्कमा सहमति भएको अमेरिकाको अर्थमन्त्री स्कट बेसेन्टलाई उल्लेख गर्दै बीबीसीले जनाएको छ। सो सहमतिमा टिकटकको अमेरिकी सञ्चालन र दुर्लभ पृथ्वी खनिजमा चीनको नियन्त्रण कम गर्ने लगायतका विषयमा समावेश रहेको बताइएको छ। यस्तै राष्ट्रपति ट्रम्पले खतरामा रहेका चिनिया सामानमा 100% शुल्क लागू नगर्ने र चीनले अमेरिकाबाट सोयाबिनको पर्याप्त खरिद पुनः सुरु गर्ने पनि अर्थमन्त्री बेसेन्टले बताउनु भएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। इङ्ग्लिस प्रिमियर लिग फुटबलको शीर्ष टोली आर्सनलले पछिल्लो खेलमा क्रिस्टल प्यालेसलाई पराजित गरेको छ। प्यालेसलाई गैरातीको म्याचमा 1-0ले पराजित गरेसँगै आर्सनलले अङ्क तालिकामा आफ्नो अग्रता बढाएको हो। 9 खेलबाट 22 अङ्क जोडेको आर्सनल पहिलो स्थानमा रहँदा बर्नमाउथ 18 अङ्कसहित दोस्रो स्थानमा छ। बर्नमाउथले आफ्नो पछिल्लो खेलमा नटिङहम फरेस्टलाई 2-0ले पराजित गर्यो। प्रिमियर लिगको अर्को खेलमा एस्टन भिल्लाले म्यान्चेस्टर सिटीलाई 1-0ले पराजित गरेको छ। हारपछि सिटी 9 खेलबाट 16 अङ्कसहित पाँचौं स्थानमा रोकिएको छ। यसैबीच तालिकाको तेस्रो स्थानमा रहेको टटनहम हटस्परले एभर्टनलाई 3-0ले पराजित गरेको छ।
रियल मड्रिडले एल क्लासिकोको पहिलो लेगमा बार्सिलोना विरुद्ध 2-1 को संघर्षपूर्ण जित हासिल गरेको छ। प्रतिस्पर्धात्मक खेलमा रियलले बार्सिलोनामाथि रोमाञ्चक जित निकालेको हो। स्पेनको सान्टियागो बर्नबेउमा भएको खेलमा केलियन एम्बाप्पे र जुड बेलिङ्घमले गोल गरे। बार्सिलोनाका फेर्मिन लोपेजले एक गोल गरे पनि टोलीको हार टर्न सकेन। जितपछि 27 अङ्कसहित शीर्ष स्थानको रियलले बार्सिलोनालाई 5 अङ्कले पछि पारेको छ। शीर्ष स्थानमा रहेको रियलले 10 खेलमा 9 जित र 1 हारसहित 27 अङ्क बनाएको हो। पराजित बार्सिलोना भने समान खेल खेल्दा 7मा जित, 1मा बराबरी र 2 हार सहित 22 अङ्कमा सीमित भएको छ। यस्तै हिजै भएका अन्य खेलमा भिल्ला रियलले भ्यालेन्सियालाई 2-0ले पराजित गरेको छ भने मोलार्का र लेभान्तेले 1-1 गोलको बराबरी खेलेका छन्। अवस्था यिनै प्रसंगसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी सुनिता र पूजनी बिदा हुन्छौं। नमस्कार।